जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज वैशाख 6 गते यानि बिहिबार साताको अन्तिम कारोबार दिन तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा फेरि पनि प्यानिक सेलिङ देखिन्छ, जुन चाहिँ 19.56 अङ्कको गिरावट छ र पर्सेन्टेजको कुरा गर्दाखेरि 0.98 पर्सेन्टेजको गिरावट छ र मार्केटमा चाहिँ मार्केट क्लोज भएको चाहिँ 1972.14 अङ्कको। अब हामीले हेरौँ मार्केटमा आज भोल्युम के छ। भोल्युम हेर्नुहुन्छ भने तपाईँको लगभग 2 अर्ब हाराहारीमा चाहिँ तपाईँको भोल्युम देखिन्छ भने 27वटा स्टक्सहरू बढेका छन् र 211वटा घटेका छन् र 6वटा अनचेन्ज भएर बसेको छ। र आज टप टर्नओभरमा चाहिँ जिओएफएल, एचएलआइसी, पिएफएल जस्ता स्टक्सहरू छन् भने टप भोल्युम चाहिँ त्यही जिओएफएल, एचएलआइसी, एलआइसिएल जस्ता स्टक्सहरू देखिन्छ। र हामीले हेर्न सक्छौँ आज टप ट्रान्जेक्सनमा चाहिँ अलिक बढी कारोबार भएको चाहिँ एचआरएल र एचएलआइसी, जिओएफएल जस्ता स्टक्सहरू छन्। अब तपाईँहरू चाहिँ मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ कतिजना एकदम आत्तिनु भएको होला र धेरैजनाले सोचिरहनु भएको छ अब मार्केट चाहिँ पतनै हुने भयो, ड्यामेजै हुने भयो, एकदम अब हाम्रो पोर्टफोलियो खतमै हुने भयो भनेर एक प्रकारको निराश भइरहनु भएको होला होइन। यो निराशा स्वाभाविक हो होइन, किनभने मार्केटमा तपाईँको जुन प्रकारको गिरावट भइरहेछ त्यसले सबैलाई तपाईँको निराशा दिन्छ। तर हामीले यो अवस्थामा चाहिँ एकदमै धैर्य भएर अब अगाडिको रणनीति कसरी के के गर्ने भनेर चाहिँ हामी तपाईँहरूलाई बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र अब हामी मार्केटमा चाहिँ आज सब इन्डेक्सहरू हेरौँ कस्तो सिचुएसन छ। अब सब इन्डेक्स हेर्नुहोस् न, तपाईँको सबै तपाईँको रातामै छ होइन, कुनै पनि त्यस्तो पोजिटिभ इन्क्रिमेन्ट देखिँदैन, सबैमा तपाईँको गिरावटै छ होइन। सबसे बढी घटेको भनेको माइक्रो फाइनेन्स इन्डेक्स जुन चाहिँ 1.72% देखिन्छ भने त्यसै गरी hydro power 1.16, manufacturing and processing 1.154 जस्तो देखिन्छ। र अब हामी मार्केट हेर्न सक्नुहुन्छ सुरुको फेजदेखि नै डिक्लाइनिङ फेजै देखिन्छ है, तर एकदमै भ्वात्तै चाहिँ सुरुमा घट्यो होइन, त्यसपछि अलिकति बिस्तारै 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 घट्दै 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 तपाईँको मार्केट 1972को एरियामा आइसकेको अवस्था छ। अब हामी बोलिन्जर ब्यान्ड हेरौँ, मार्केटको स्थिति के छ। मार्केटको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि तल आइसकेको स्थिति छ होइन। भनेपछि अब मार्केट त रिभर्स आउने एरिया चाहिँ हो है। अब त्यही हो, त्यही भएर पनि म तपाईँलाई बारम्बार भन्दछु होइन। अब तपाईँले अब यतिखेर बेच्नु कुनै तुकै छैन, जस्तो फन्डामेन्टली राम्रो कम्पनीहरू छन् केही फरक परेन, राखिराख्नुहोस्। अब यदि तपाईँले कुनै सर्ट टर्मको लागि किन्नु भएको थिएन अगाडि नै स्टप लस पनि गरिसक्नु होला होइन, किनभने तपाईँको जसरी क्यान्डल फर्म भइरहेको स्थिति थियो त्यो हेरेर तपाईँले कतिजनाले स्टप लस पनि गरिसक्नु भएको होला र त कतिजनाले गर्नु भएको छैन भने चाहिँ तपाईँले त्यही अनुसारको रणनीति, त्यसको सबै इन्डिकेटरहरू हेरेर त्यही अनुसारको रणनीति अप्नाउनु होला। मैले यतिखेर ठ्याक्कै यही बेच्नुहोस् के अरे भन्न पनि मिल्दैन, किन भन्दाखेरि तपाईँको अब एउटा मार्केट तपाईँको लोवर जोनमा आइसकेको अवस्था छ होइन। लोवर जोनमा आइसकेपछि तपाईँको मार्केटमा फेरि एउटा बाउन्स ब्याक हुने सम्भावना हुन्छ। त्यो कारणले गर्दा यो लोवर एरियाभन्दा त अझ जाने ठाउँ त खासै केही छैन। अब यहाँभन्दा बढी धेरै जाने हो, अब यहाँभन्दा अब पत्ता नै भयो भने 100 अङ्क घट्ने होला है, घट्ने हो। अब त्यो त्यति जान्छ भन्ने चाहिँ मलाई विश्वास चाहिँ छैन होइन। अब त्यही पनि हेरौँ, मार्केट हो जे पनि हुनसक्छ। अब एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी तपाईँको बियरिस अलरेडी छ, हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ बियरिस क्रसओभर माथि पनि दिएको, अहिलेसम्म तपाईँको कुनै यसमा मोमेन्टम देखिँदैन माथि जाने। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि एकदमै ओभरसोल्ड एरियामा आइसकेको अवस्था चाहिँ छ 35.09 भनेपछि मार्केट बाउन्स ब्याक हुने स्थिति हुनसक्छ यो एरियाबाट है। अब कतिको बाउन्स ब्याक हुन्छ, अब तपाईँको ठुलै बाउन्स ब्याक हुन्छ कि अथवा सानो स्विङ हुन्छ कि, अब त्यो चाहिँ आगामी दिनले नै बताउने छ। अब मार्केटमा चाहिँ किन यस्तो खालको भइरहेछ भन्दा अब हामीले यसो बुझ्दाखेरि चाहिँ तपाईँको त्यही अब धितोपत्र बोर्डले कारबाही गर्ने भने अब डाइरेक्ट सिबिआईको हातमा केस जाने भयो होइन। यस्तो यस्तो कुराहरू चाहिँ हामीले तपाईँले पनि सुनिरहनु भएको होला, त्यो कारण पनि हुनसक्छ। तर यही कारण भनेर ठ्याक्कै भन्ने अवस्था चाहिँ छैन है, किनभने भन्दा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन तरिकाले मार्केट खस्यो, हामीले त तपाईँलाई त यही एरियामै भनिसकेका थियौँ कि तपाईँको जस्तो यो हेर्नुहोस् न, एउटा ग्रिन क्यान्डल फर्म भयो, ठुलो ग्रिन क्यान्डल फर्म भयो, माराबोजु क्यान्डल फर्म भयो, तर त्यसलाई थेक्न सकेन नि तपाईँको यहाँ हेर्नुहोस् न। त्यसै तपाईँको सेलिङ प्रेसर त्यसै लगालग सेलिङ प्रेसर आएको, अहिलेसम्म कुनै तपाईँको राम्रो खालको ग्रिन क्यान्डल फर्म हुन सकेको स्थिति छैन। भनेपछि मार्केटमा पोजिटिभ सिनेरियो थिएन भनेर अलिकति मार्केट हेरेको मान्छेलाई त अलरेडी थाहा भइसकेको स्थिति थियो यहाँ एरियामा होइन। अब हामीले हेर्न सक्छौँ मार्केट तपाईँको अब अलिकति बाउन्स ब्याक हुन खोजेको थियो यहाँ एरियामा 2100, सरी 2000 भन्दा माथि जान खोजेको थियो, तर त्यो पनि सकेन। अब त्यही अनुसारको तपाईँको बियरिस हुँदै हुँदै गएको छ र आज पनि तपाईँको ठुलै बियरिस क्यान्डल फर्म भएको छ भनेपछि मार्केटमा पोजिटिभ सिनेरियो देखिँदैन। र मार्केट अब झरेर आउने भनेको तपाईँको यो एरियासम्म हो, तपाईँलाई मैले देखाइदिइहाल्छु होइन। यहाँ हेर्न सक्नुहुन्छ यो एरियासम्म चाहिँ मार्केट आउने सम्भावना देखिन्छ। अब म्याक्सिमम् आउने भनेको यो सम्भावना तपाईँको 1940 1950 आउने यसले देखाइसकेको छ, जुन चाहिँ क्यान्डल फर्म भएको छ होइन। अब हामीले एउटा सपोर्ट हेर्ने भनेको यही एरिया हो। योभन्दा पनि तल जान्छ भने चाहिँ तपाईँको मार्केट 1834 आउने प्रबल सम्भावना देखिन्छ। तर अहिलेको लागि हामी यसैलाई सपोर्ट मानौँ र यहीँबाट मार्केट बाउन्स ब्याक भएर फर्कियोस् भनेर चाहिँ अब हामी सबैजनाले फर्कियोस् भनेर चाहिँ कामना गरौँ हामीले, होइन। त्यही हो, मार्केटमा चाहिँ टेक्निकल्ली कुनै पनि त्यति पोजिटिभ सिनेरियो पनि छैन, कुनै एक्साइटमेन्ट न्युज पनि छैन, होइन। भनिसकेपछि अब यो स्थितिमा हामीले अलिकति वेटै गर्नुपर्ने स्थिति छ। अथवा तपाईँले लङ टर्मको लागि कुनै फन्डामेन्टली स्टक्सहरू थोरै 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 गरेर एकुमुलेट गर्दै जाँदा पनि कुनै बेफाइदा हुँदैन। किनभने मैले तपाईँलाई अघि पनि भनिहालेँ, मार्केट तपाईँको लोवर जोनको एरियामा आइसकेको अवस्थामा चाहिँ अब यहाँभन्दा तल गयो भने तपाईँलाई खासै घाटा लगाउनु लाग्ने भनेको कमै देखिने भएकोले गर्दाखेरि चाहिँ रिस्क रिवार्ड चाहिँ म्याक्सिमम् हुने चान्स हुन्छ, किनभने मार्केट तल आइसक्यो। अब होला तपाईँको अलिकति फेरि मार्केट साइड वेज जाला, होइन, अलिकति टाइम लाग्न सक्ला, तर योभन्दा तल आउने सम्भावना कम हुन्छ। जस्तो मैले तपाईँलाई अघि पनि भनिहालेँ, यो 1940-50 आउन सक्ने हुन्छ। अब योभन्दा तल गयो भने चाहिँ यो 1834को एरियासम्म आउने सम्भावना हुन्छ। तर अहिलेको लागि चाहिँ हामी यही एरिया चाहिँ इम्पोर्टेन्ट मानौँ, होइन, यही एरियासम्म चाहिँ हेरौँ हामीले। अब फाइनेन्स इन्डेक्स अब हामी हेरौँ, फाइनेन्स इन्डेक्सको स्थिति कस्तो छ भनेर। फाइनेन्स इन्डेक्स तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको यसको मोमेन्टम राम्रै देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ, होइन। तपाईँको बिस्तारै बिस्तारै माथि नै गएको देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ यसरी है। अब यसरी माथि नै गएको देखिन्छ, होइन। अब तपाईँको अब यो पनि तपाईँको यो एरियामा आइसकेको अलिक टपमै देखिन्छ अहिलेको फिलहालमा चाहिँ। यो एरियामा मार्केट प्ले गरिरहेको छ फाइनेन्सको एरियामा, भनेपछि यो यहाँ अनि तपाईँको यसलाई रिजेक्सन दिएर मार्केट खसेको अवस्था देखिन्छ। अब यहाँबाट कहाँबाट सम्हालिन्छ त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब सम्हालिने ठाउँ भनेको चाहिँ अब तपाईँको एउटा 1942को एरिया चाहिँ अलिकति अलिकति हामीले वाच आउट गर्नुपर्ने हुन्छ, होइन। अब त्योभन्दा अब त्यहाँभन्दा माथि फेरि मार्केट फर्किन्छ भने हामीले त्यो अनुसारको रणनीति अपनाउन सक्छौँ, होइन भने सबसे बेस्ट बाई भनेको चाहिँ तपाईँको यो एरिया आउँछ भने चाहिँ, किनभने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ मार्केटमा तपाईँको यसरी नै यही यसमा प्ले भइरहेको जस्तो यसमा आधी बिचमा पुगेर फेरि माथि मोमेन्टम दियो। अब यसले कसरी मोमेन्टम लिन्छ त्यो चाहिँ हामीले एकदम याद गर्नुपर्ने हुन्छ। यसमा अहिले खासै बाई सेटअप आइसकेको अवस्था चाहिँ छैन, किनभने तपाईँको माथिबाट रिजेक्सन फेस गरेर आइसकेको अवस्था छ। त्यसपछि अब यहाँबाट कसरी मार्केट फेरि जान्छ त्यो चाहिँ हामीले एकदमै क्लोजली वाच गर्ने र मार्केटमा राम्रो मोमेन्टम देखिन्छ, राम्रो भोल्युम देखिन्छ, राम्रो क्यान्डल फर्म हुन्छ भने चाहिँ त्यही अनुसारको हामीले रणनीति अपनाउन सक्छौँ। अहिले फाइनेन्समा त्यति धेरै सर्ट टर्मको लागि लिनुपर्ने चाहिँ कुनै देखिँदैन, तर बिस्तारै बिस्तारै चाहिँ तपाईँको मार्केट ग्रो भएकै देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यसरी तपाईँको बिस्तारै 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 ग्रो भएकै छ तपाईँको है। तल तल आउँदा पनि तपाईँको ग्रो भएरै गएको छ, तपाईँको तल तल गएको चाहिँ छैन। अब त्यसै गरी अब हामी हाइड्रोकै हेरौँ, तपाईँको हाइड्रो पावरको स्थिति के छ भनेर। अब हाइड्रो पावरको हेर्नुहुन्छ भने तपाईँको हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डभन्दा पनि तल आइसकेको छ, सेम नेप्सेको जस्तै सिचुएसन छ यसको पनि, होइन। अब त्यही हो, मार्केट कसरी बाउन्स गर्छ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको अहिले मोमेन्टम आइसकेको अवस्था चाहिँ छैन हाइड्रो पावरमा, होइन। हाइड्रो पावरमा फेरि मोमेन्टम आउँछ अनि त्यही अनुसारको हामीले रणनीति लिने। अब होइन तपाईँको पर्टिकुलर जस्तो अहिलेको सिचुएसनमा के छ भने, के पनि भइरहेछ भने लाइक तपाईँको बियरिस मार्केटै भनौँ अब, किनभने तपाईँको मार्केटमा खासै उत्साह त छैन, के धेरै भइसक्यो यस्तो भएको, होइन। हामीले चाहिँ गर्ने भनेको चाहिँ लो क्यापको, होइन, लो क्याप स्टक्सहरू जुन छ त्यसमा पनि तपाईँको अलिकति राम्रो फन्डामेन्टल पनि अलिकति बेटर भएको कम्पनीहरूमा चाहिँ हामीले अलिकति आँखा लगाउने हो भने चाहिँ कमाउने सिनेरियो सिचुएसन बनिरहेको अवस्था छ केही समयदेखि। अब त्यही अनुसारको हामीले रणनीति बनाउन पनि सक्छौँ, होइन। र यसको त्यसै गरी फेरि हाइड्रो पावर फरक एमएसिडीमा पनि बेरिस क्रस ओभर देखिन्छ, होइन। तपाईँको त्यही हो, बाई सेटअप बनेकै स्थिति छैन कि तपाईँको आरएसआई पनि ओभरसोल्ड एरियामा आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ, होइन। अब त्यही हो, तपाईँले अब हाइड्रो पावरमा चाहिँ अलिकति वेटै गर्नु पऱ्यो। तपाईँले किन्ने हो भने चाहिँ तपाईँको फेरि इन्डिकेटरले तपाईँलाई बाई सिग्नलहरू दिन्छ, त्यही अनुसारको तपाईँले रणनीति अपनाउनु पर्ने हुन्छ। होइन भने सर्ट टर्मको लागि तपाईँले यसमा पनि अलिकति वेट एन्ड वाचै गर्नुपर्ने स्थिति देखिन्छ। अब त्यसै गरी एकजना हाम्रो साथीले क्वेसन सोधिरहनु भएको थियो युट्युब च्यानलमा, नमस्ते गुरु, क्यास डिभिडेन्ड दिने लङ टर्म इन्भेस्ट गर्न सकिने any CEO in Nepal share market 4-5वटा name recommend गरिदिनुहोस् न भन्नुभएको छ। अब यो चाहिँ नाम पर्टिकुलर तोक्ने एकदमै गाह्रो हुन्छ। हेर्नुहोस् है, हामीले सेयरमा चाहिँ तपाईँले आफूले पनि केही चिजहरू लगाउनु पर्ने चाहिँ एकदम सिम्पल फन्डा छ। तपाईँको पिई रेसियो हेर्नुहोस्, क्वार्टरली तपाईँको रिपोर्ट्सहरू हेर्नुहोस्, होइन, कतिको डिभिडेन्ड दिइरहेको छ, त्यो सजिलो छ। तपाईँले नेप्से अल्फामा गएर तपाईँले सजिलै गएर हेर्न सक्नुहुन्छ। कुनै नभए कुनै पर्टिकुलर मान्छेहरूले युट्युबमा भिडियोहरू पनि बनाएर हालेछ, त्यसमा तपाईँले हेर्नुहोस्। तर तपाईँलाई हामीले यसरी यो स्टक किन्नु भनेर चाहिँ तपाईँले बायसनेस भएको जस्तो हुन्छ, होइन। त्यो भएर चाहिँ तपाईँलाई मैले यो स्टक्सहरू चाहिँ बताइनँ, किनभने फन्डामेन्टल्ली राम्रो राम्रो कम्पनीहरू चाहिँ छन्, धेरै छन्, होइन। त्यो चाहिँ तपाईँले युट्युब भिडियोमा कसरी हेर्ने, यसको मापन एरियाहरू हुन्छन्, मापन तरिका हुन्छन्, पिई रेसियो हेर्ने, मैले तपाईँलाई अघि पनि भनिहालेँ, है। त्यसपछि तपाईँको क्वार्टरली रिपोर्टहरू हेर्ने, डिभिडेन्डको हिस्ट्रीहरू हेर्ने, यो चिजहरू हेर्नु एकदम सजिलो छ। यो यसरी पर्टिकुलर स्टक चाहिँ तोक्न चाहिँ गाह्रो हुन्छ है, तपाईँलाई भन्न मिल्दैन अलिकति, यो चाहिँ तपाईँले बुझिदिनु पऱ्यो। अनि लङ टर्म भनेको कति महिनाको लागि हो भनेर सोध्नुभएको छ। लङ टर्म जतिको महिना हुनसक्छ, 1 वर्षको पनि हुनसक्छ, 2 वर्षको पनि हुनसक्छ, 5 वर्षको पनि हुनसक्छ, 15 वर्षको पनि हुनसक्छ, यो जति पनि हुनसक्छ। यो तपाईँले आफैले नितान्त तोक्ने चिज हो है। तपाईँले कहिलेसम्म सेयर होल्ड गर्ने, सेयरको मोमेन्टम कस्तो छ, अनि सेयरको डिभिडेन्ड हिस्ट्रीहरू कस्तो छ, सबै कुरा हेरेर त्यही अनुसारको एनालाइसिस गरेर तपाईँले त्यही अनुसारको रणनीति अपनाउनु पर्ने हुन्छ। र अब त्यसै गरी अब मार्केटमै हामी एकचोटि एनालाइसिसमै फर्क्यौँ। अब यसको मार्केटको अलिकति तपाईँहरूलाई म अब तपाईँहरूले देखिहाल्नुभयो मार्केटमा लगातार प्यानिक सिचुएसनै जस्तो छ होइन। आज पनि दोहोरो अङ्कको गिरावट देखिन्छ। जसरी मार्केट फल भएको छ त्यो अनुसारको ग्रिन क्यान्डल फर्म भएको छैन, ठुल्ठुलै क्यान्डलै फर्म भएको छ रातो, भनेपछि मार्केटमा सिचुएसन सिनारियो पोजिटिभ देखिएन होइन। अब त्यही हो, हामीले एउटा एरिया भनेको त्यही हो 1940-50 को एरियामा अब हेरौँ बाउन्स ब्याक हुने सम्भावना छ होइन। त्यो चाहिँ हामीले एकदम क्लोजली वाच गरौँ, के हुन्छ त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब त्यसै गरी हामी एक विकको अब हेरौँ कस्तो छ सिचुएसन। अब एक विक लगाएर हेर्छौँ भने चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा विकली पनि तपाईँको एउटा सपोर्ट एरियामा आएर बसेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् त है, एउटा सपोर्ट एरियामा आएर बसिरहेको अवस्था छ। किनभने तपाईँको लगातार यो विक यो एरियाभन्दा तल आएको देखिँदैन मार्केटमा है, धेरैसम्म धेरै पछिसम्म होइन। अब यो एरियाबाट बाउन्स ब्याक हुने सम्भावना पनि छ, किनभने 1970को एरिया एउटा क्रुसियल पिरियडमा तपाईँलाई अघि पनि देखाइहालेँ। अब यसबाट मार्केट माथि जाँदैन भने मार्केट तलै आउने सम्भावना देखिन्छ। र त्यही अनुसारको जुन चाहिँ आज क्यान्डल फर्म भएको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो विकमा ठुलै माराबाजु क्यान्डल फर्म भएको छ र यसले त्यति पोजिटिभ सङ्केत देखाएन, किनभने मार्केटमा आगामी दिनको लागि त्यति पोजिटिभ सङ्केत देखाएको छैन। अब यो यस्तो क्यान्डल आउनु भनेको मार्केट अझ खस्ने सम्भावना ज्यादा देखिन्छ होइन। त्यो चाहिँ हामीले अलिकति हेर्नुपर्छ। र भोल्युम हेर्नु छ भने भोल्युम तपाईँको पहिलाको भन्दा चाहिँ जस्तो मार्केट घट्दाखेरि अलिकति बढी आएको देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। भनेपछि मार्केटमा त्यति पोजिटिभ सिनेरियो देखिएन। र त्यही अनुसारको अब हामीले कसरी रणनीति बनाउने भनेर मैले तपाईँलाई अघि पनि भनिहालेँ, थोरै थोरै फन्डामेन्टली राम्रो स्टक्सहरू चाहिँ एकुमुलेट गर्दै जाने। सर्ट टर्मको लागि वेट एन्ड वाचै छ, कुनै सेटअप बनेको देखिँदैन हो। कुनै पर्टिकुलर स्टक्सहरू तपाईँले हेर्नु भएको छ होइन, कुनै त्यही अनुसारको पर्फर्मेन्स दिइरहेको छ जुन चाहिँ नेप्सेमा धेरै समयदेखि भइरहेको छ, जुन तपाईँको लास्ट बुल भएदेखि जुन बियरिस मार्केट एरियामा आएको अवस्थामा चाहिँ तपाईँको त्यसमा पनि मान्छेहरूले राम्रो कमाइरहेछन्। तर त्यसमा चाहिँ तपाईँको नेप्से हेर्ने भन्दा पनि पर्टिकुलर स्टक हेरेर मान्छेहरूले त्यो अनुसारको एनालाइसिस गरेर मान्छेहरूले चाहिँ लगानी गरेर राम्रो प्रतिफल पनि निकालेको अवस्था चाहिँ छ। त्यही म तपाईँहरूलाई पनि त्यही सल्लाह दिन चाहेँ, यदि यस्तो अवस्थामा पनि तपाईँहरूले कमाउने हो भने चाहिँ पर्टिकुलर स्टक्समा कस्तो मुभमेन्ट छ त्यो चाहिँ एकदम क्लोजली वाच गरेर त्यही अनुसारको रणनीति बनाएर चाहिँ जान सकिन्छ। होइन भने ओभरअल नेप्सेमा चाहिँ तपाईँको पोजिटिभ सेटअप बनेको अवस्था चाहिँ छैन। त्यही भएर चाहिँ तपाईँहरूले लङ टर्मको लागि अहिले फोकस गर्दा चाहिँ बेटर हुनसक्छ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरू पनि यदि हामीसँग जुडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो वेबसाइट jaisambhu.com यहाँ तपाईँलाई म देखाइदिन्छु, एकदम सजिलो छ, क्लिक गर्नुहोस्। यहाँ ट्रेडिङ एन्ड इन्भेस्टिङमा क्लिक गरेर हाम्रो न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ। र धेरै साथीहरूले चाहिँ यसबाट राम्रो प्रतिफल पनि कमाइरहनु भएको छ होइन। र हामीले जुन जुन तपाईँहरूलाई वाच लिस्टहरू दिन्छौँ होइन, हामीले गाइड गरिदिन्छौँ कुन कुन स्टक्सले पिक गर्दाखेरि चाहिँ यस्तो तपाईँको यतिको टार्गेट एचिभ गर्ने सम्भावना छ भनेर तपाईँलाई हामीले भनिदिन्छौँ। र त्यो आधारमा तपाईँले चाहिँ आफूले पनि अध्ययन गर्नुपर्ने हुन्छ, किन हामीले तपाईँलाई वाच लिस्ट दिने हो होइन, आफूले पनि अध्ययन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र हामीले दिएको स्टक्सहरूमा चाहिँ राम्रो रिजल्ट पनि आइरहेको छ र साथीहरूले राम्रो पैसा पनि कमाइरहनु भएको हामीले जानकारी पाएका छौँ। तपाईँहरूलाई हाम्रो आजको नेप्से एनालाइसिस र अपडेट कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र यति भन्दै तपाईँहरूसँग आज बिदा चाहेँ। जय शम्भु।